ओभरअलै भन्नाले चाहिँ यो इकोनोमीमा चाहिँ अब यो सयौँ वर्षमा चाहिँ एकपटक आउने सिचुएसन चाहिँ हो भन्ने मलाई लाग्छ। अब हामीहरू डेफिनेटली हामीहरूको एजको चाहिँ कुरा गर्दाखेरि त यो त हामीले चाहिँ सोच्दै नसोचे चाहिँ भन्नाले अब एउटा एक्सपिरियन्स चाहिँ हो यो। मलाई लाग्छ यो असरले अब अहिले जुन एउटा चाहिँ 75-76 दिनसम्म चाहिँ हेर्दाखेरि धेरै नै भयावह जस्तो चाहिँ देखिरहेको चाहिँ अवस्था चाहिँ छ। यसलाई चाहिँ भन्नुपर्दा अब अहिले त भन्नाले त्यस्तो ठ्याक्कै हामी त्यो कटौतीको चाहिँ उसमा गइसकेको अवस्था चाहिँ होइन। अब जस्तो तपाईँले हेर्नुभयो भने जस्तो नेपाल सरकारले, नेपाल राष्ट्र ब्याङ्कले नै जस्तो हरेक एरियामा चाहिँ एक तिहाई कर्मचारीहरू चाहिँ लिएर चाहिँ काम गर्ने भनेर चाहिँ वास्तवमा चाहिँ डिसिजन गरेको, सर्कुलर गरेको पनि अवस्था चाहिँ छ, नम्बर 1। अनि नम्बर 2 भन्नाले जुन यो लकडाउनको कारणबाट सबै उद्योग व्यवसायहरू बन्द भएको चाहिँ अवस्था चाहिँ छ र यो अहिले यो बिचमा चाहिँ वास्तवमा यहाँले भने जस्तो भन्नाले भनौँ न एउटा ठ्याक्कै यही नै भन्ने चाहिँ हिसाबको चाहिँ भनेर डिसिजन भइसकेको अवस्था चाहिँ छैन। तर यसले चाहिँ के देखाउँछ भने यो कुनै एउटा पार्टिकुलर एरिया, चाहे टुरिज्मको भनौँ अथवा कुनै एउटा चाहिँ सानो व्यवसायको कुरा भनौँ अथवा कुनै ब्याङ्कको कुनै पार्टिकुलर एरिया भन्दा पनि ओभरअल रूपमा नै वास्तवमा यसले चाहिँ असर चाहिँ गरेको छ। अझ चाहिँ जस्तो टुरिज्मको कुरा गर्दाखेरि त एक किसिमले चाहिँ ठप्प नै जस्तो छ। अब यो जति छिटो एउटा भनौँ न यो रिकभरी हुन्छ अथवा यो भन्नाले क्रमशः चाहिँ यो लकडाउन चाहिँ अलिकति खुकुलो गर्दै इकोनोमिक एक्टिभिटीहरू चाहिँ क्रमशः यदि बढाउँदै चाहिँ गइयो भने त्यसले चाहिँ एउटा लेभलको चाहिँ क्रमशः भन्नाले त्यो अलिकति भन्नाले चाहिँ रोजगारी चाहिँ सिर्जना गर्ने, सानोतिनो व्यवसायहरू चाहिँ सञ्चालनमा आउने, ओभरअल इकोनोमीमा चाहिँ अलिकति चलायमान चाहिँ हुने चाहिँ अवस्था चाहिँ भयो भने यसले चाहिँ क्रमशः फेरि एउटा नर्मल चाहिँ उसमा चाहिँ आउन सक्ने चाहिँ अवस्था रहन्छ। निजी क्षेत्रको भनाइ चाहिँ के मात्र चाहिँ हो भने जुन एउटा चाहिँ यो कोरोनाको कारणबाट जुन एउटा भनौँ न स्वास्थ्यको चाहिँ जुन एउटा सुरक्षित हिसाबले चाहिँ ख्याल गरेर जुन भनौँ लकडाउन चाहिँ गरिएको छ, त्यसै गरेर भोलि चाहिँ इकोनोमिक एक्टिभिटी नभएको कारणबाट आउने सम्भावित धेरै ठुलो दुर्घटना चाहिँ भन्नाले चाहिँ नहोस् भन्ने हिसाबले निजी क्षेत्रले कमसेकम यसको चाहिँ कोरोनाको चाहिँ एउटा सुरक्षित एउटा चाहिँ मापदण्ड चाहिँ अपनाएर भन्नाले क्रमशः चाहिँ यो बिजनेस एक्टिभिटी पनि चलायमान चाहिँ बनाउनु पर्यो, बिजनेस एक्टिभिटी चाहिँ बढाउनु पर्यो, ताकि त्यसले गर्दाखेरि रोजगारी भइरहेको रोजगारी पनि कन्टिन्यू हुने, नयाँ सिर्जना हुने रोजगारी पनि भन्नाले त्यत्तिकै भन्नाले चाहिँ भनौँ न एउटा चाहिँ बढाउन चाहिँ सकिने, राज्यलाई प्राप्त गर्ने ट्याक्सदेखि लिएर रेभेन्यूको कुराहरू पनि भन्नाले इकोनोमिक एक्टिभिटी आउँदाखेरि त्यो पनि आउन सक्ने, त्यो हिसाबले चाहिँ यो क्रमशः व्यावसायिक एक्टिभिटी पनि चलाउनुपर्छ भन्ने चाहिँ निजी क्षेत्रले वास्तवमा सरकारलाई चाहिँ सुझाव चाहिँ दिएको चाहिँ छ।
नमस्कार, म टिकाराम खड्का, लुम्बिनी भोइस.कमको लकडाउन विशेष कार्यक्रममा आज हामी चन्द्रगिरी हिल्स रिसोर्टमा छौँ र यो रिसोर्टमा हामी आज विशेष व्यक्तिसँग विशेष कुराकानी गर्ने जमर्को गर्दैछौँ। आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालसँग हामी आर्थिक क्षेत्रको अहिलेको अवस्था र केही उहाँका व्यक्तिगत कुराहरूसँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
पहिलो कुरा म कहाँबाट सुरुवात गर्न चाहेँ भने यो लकडाउनपछि अहिलेको अर्थव्यवस्था जसरी तहस नहस भएको छ भनिन्छ, खास कस्तो असर परेको छ?
यो अहिले मलाई लाग्छ आज 76-77औँ दिन हो कि जस्तो लाग्छ लकडाउन भएको होइन। अब नेपालको चाहिँ अब टोटल्ली खास गरेर चाहिँ उद्योग व्यवसायहरू सबै बन्द भएको चाहिँ अवस्था चाहिँ छ। यसले चाहिँ धेरै यो क्षेत्रमा चाहिँ काम गर्ने व्यक्तिहरूले रोजगारी गुमाएको, रोजगारी चाहिँ गुमाउने र चाहिँ व्यवसायीले चाहिँ आफ्नो व्यवसायहरू चाहिँ बन्द गर्नुपर्ने जुन अवस्था चाहिँ आएको छ। यसले चाहिँ अब नेपालमा मात्र नभएर तपाईँको यो कोरोनाको कारणबाट वर्ल्ड वाइड रूपमा जुन यो इकोनोमिक एक्टिभिटीहरू टोटल्ली ठप भएको चाहिँ अवस्थामा हो चाहिँ नेपालमा पनि डेफिनेटली यसको असर चाहिँ नेपालमा पनि परेको चाहिँ छ। मलाई लाग्छ यो असरले अब अहिले जुन एउटा चाहिँ 75-76 दिनसम्म चाहिँ हेर्दाखेरि धेरै नै भयावह जस्तो चाहिँ देखिरहेको चाहिँ अवस्था चाहिँ छ।
जस्तो आर्थिक क्षेत्रमा जुन किसिमको गतिविधि शून्य छ, यो किसिमले अहिले कर्मचारीहरू कटौती लगायत विभिन्न किसिमका कुराहरू बाहिर आइरहेका छन्। खास यहाँहरूले चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ अथवा कटौतीको अवस्था के छ?
यो चाहिँ कस्तो हो भने अब एउटा चाहिँ व्यक्ति विशेषले अथवा एउटा चाहिँ कम्पनी विशेषको भन्दा पनि यो ओभरअल रूपमा नै चाहिँ नेपाल अधिराज्यभरि चाहे प्राइभेट कम्पनी भनौँ, चाहे नेपाल सरकारको चाहिँ भन्नाले चाहिँ सरकारी चाहिँ कर्मचारी भनौँ अथवा चाहिँ भन्नाले उद्योग प्रतिष्ठानहरू कुनै पनि ठाउँमा चाहिँ वास्तवमा यो लकडाउनले चाहिँ भन्नाले धेरै नै ठुलो चाहिँ असर चाहिँ परेको चाहिँ छ। अब यसमा चाहिँ अब कर्मचारी कटौतीदेखि लिएर भन्नाले भोलि अब भन्नाले व्यवसाय नै बन्द गर्नुपर्ने चाहिँ एउटा चाहिँ सिचुएसन जुन देखिराखेको चाहिँ छ। मलाई लाग्छ यो आउने दिनमा यो लकडाउन चाहिँ अझै लामो समय चाहिँ जाने चाहिँ भयो भने वास्तवमा हरेक व्यक्तिले जुन एउटा पाइरहेको चाहिँ जुन यो रोजगारी चाहिँ गुम्न सक्ने, हरेक व्यवसाय चाहिँ गरेको व्यक्तिको चाहिँ व्यवसाय चाहिँ कोल्याप्स चाहिँ हुन सक्ने चाहिँ अवस्था चाहिँ भएको हुनाले ओभरअलमा यहाँलाई चाहिँ भन्नुपर्दाखेरि यो सबै सेक्टरहरू चाहिँ मा चाहिँ यसको असर चाहिँ परेको चाहिँ छ।
मैले अलिकति जोड्नु खोजेको थिएँ, जस्तो यो चेन बिजनेस छ यहाँहरूको, पर्यटन क्षेत्रदेखि लिएर ब्याङ्किङ क्षेत्र अरू अरू क्षेत्रमा यहाँहरूको चाहिँ कर्मचारी व्यवस्थापन अथवा कटौतीको प्रक्रिया कसरी अगाडि बढ्नु भएको छ?
लाई चाहिँ भन्नुपर्दा अब अहिले त भन्नाले त्यस्तो ठ्याक्कै हामी त्यो कटौतीको चाहिँ उसमा गइसकेको अवस्था चाहिँ होइन, होइन। अब जस्तो तपाईँले हेर्नुभयो भने जस्तो नेपाल सरकारले, नेपाल राष्ट्र ब्याङ्कले नै जस्तो हरेक एरियामा चाहिँ एक तिहाई कर्मचारीहरू चाहिँ लिएर चाहिँ काम गर्ने भनेर चाहिँ वास्तवमा चाहिँ डिसिजन गरेको, सर्कुलर गरेको पनि अवस्था चाहिँ छ, नम्बर वान। अनि नम्बर टू भन्नाले जुन यो लकडाउनको कारणबाट सबै उद्योग व्यवसायहरू बन्द भएको चाहिँ अवस्था चाहिँ छ। र यो अहिले यो बिचमा चाहिँ वास्तवमा यहाँले भने जस्तो भन्नाले भनौँ न एउटा ठ्याक्कै यही नै भन्ने चाहिँ हिसाबको चाहिँ भनेर डिसिजन भइसकेको अवस्था चाहिँ छैन। तर यसले चाहिँ के देखाउँछ भने यो कुनै एउटा पार्टिकुलर एरिया, चाहे टुरिज्मको भनौँ अथवा कुनै एउटा चाहिँ सानो व्यवसायको कुरा भनौँ अथवा कुनै ब्याङ्कको कुनै पार्टिकुलर एरिया भन्दा पनि ओभरअल रूपमा नै वास्तवमा यसले चाहिँ असर चाहिँ गरेको छ। अझ चाहिँ जस्तो टुरिज्मको कुरा गर्दाखेरि त एक किसिमले चाहिँ ठप्प नै जस्तो छ। अब यो जति छिटो एउटा भनौँ न यो रिकभरी हुन्छ अथवा यो भन्नाले क्रमशः चाहिँ यो लकडाउन चाहिँ अलिकति खुकुलो गर्दै इकोनोमिक एक्टिभिटीहरू चाहिँ क्रमशः यदि बढाउँदै चाहिँ गइयो भने त्यसले चाहिँ एउटा लेभलको चाहिँ क्रमशः भन्नाले त्यो अलिकति भन्नाले चाहिँ रोजगारी चाहिँ सिर्जना गर्ने, सानोतिनो व्यवसायहरू चाहिँ सञ्चालनमा आउने, ओभरअल इकोनोमीमा चाहिँ अलिकति चलायमान चाहिँ हुने चाहिँ अवस्था चाहिँ भयो भने यसले चाहिँ क्रमशः फेरि एउटा नर्मल चाहिँ उसमा चाहिँ आउन सक्ने चाहिँ अवस्था रहन्छ। अहिलेको कुरा गर्दाखेरि वास्तवमा टोटल्ली नै चाहिँ बन्द भएको चाहिँ अवस्था छ। यो यहाँले भने जस्तै पार्टिकुलर कुनै एउटा एरिया भन्दा पनि डेफिनेटली चाहिँ के हो भने जस्तो अब केही जस्तो खाद्यान्नको अथवा चाहिँ बेसिक चाहिँ भन्नाले औषधिको त्यस्तो चिजहरू भन्नाले सर्टेन चाहिँ ऊ चाहिँ गरिसक्यो भन्नाले चाहिँ भइरहेको होला, तर त्यो पनि भन्नाले तपाईँको चाहिँ खास राम्रोसँग चाहिँ चलेको चाहिँ अवस्था छैन। त्यसले गर्दाखेरि ओभरअलै इकोनोमीमा चाहिँ भन्नाले यसको चाहिँ चेन इफेक्ट चाहिँ परेको चाहिँ छ।
मैले कुरा यहाँलाई किन पनि सोध्दैछु भने यहाँले पनि व्यवसाय सुरु गर्दा जुन अवस्थाबाट अहिलेको अवस्थामा आउनु भएको छ, त्यो भएर यहाँले मजदुरको कुरा अथवा काम गर्ने कर्मचारीको कुरा राम्रोसँग बुझ्नुहुन्छ भन्ने हिसाबले मैले सोध्दैछु। अब मैले कता जान चाहेँ भने जस्तो जुन अवस्थाबाट तपाईँले व्यापार व्यवसाय गरेर अहिले यो अवस्थामा आइपुग्नुभयो, यो अवस्थामा आइपुगिसकेदेखिको यो पहिलो पटकको समस्या भोग्नुभयो या कस्तो छ यो अवस्था?
होइन, यो त मलाई लाग्छ हामीले व्यवसाय सुरु गरेको त त्यति धेरै भएको छैन। हामी उमेरको हिसाबले पनि भन्नाले अब भनौँ 50-55 जति भइयो।
मैले यहाँको जीवनकाल
होइन, मैले त्यही कुरा गरेको, मैले चाहिँ व्यवसायको 30-35 वर्ष अब भनौँ न अब 35-40 वर्ष जतिको चाहिँ ऊ चाहिँ होला होइन। तर मलाई लाग्छ यो अहिलेको चाहिँ सिचुएसन भनेको त मलाई लाग्छ सयौँ वर्षमा चाहिँ भन्नाले चाहिँ आएको चाहिँ सिचुएसन हो भन्ने चाहिँ मलाई लाग्छ। जस्तो यहाँले चाहिँ भन्न खोज्नुभएको मैले अलिकति के गर्न खोजेँ भने जस्तो भूकम्प चाहिँ गयो होइन, भूकम्प जाँदाखेरि पार्टिकुलर सर्टेन एरियाहरूमा भन्नाले इफेक्ट भयो र त्यो चाहिँ सर्टेन टाइमपछि त्यो चाहिँ रिकभरी अवस्था चाहिँ भएको चाहिँ थियो। अब त्यसै गरेर अब तपाईँको बाढी पीडितको चाहिँ कुरा गरौँ अथवा त्यसै गरेर चाहिँ सपोज अब भनौँ न एउटा चाहिँ नाकाबन्दीको चाहिँ कुरा गरौँ अथवा भन्नाले त्यस्तो चिजहरू एउटा सर्टेन पिरियड अफ टाइम पछि त्यो तुरुन्तै भन्नाले चाहिँ रिकभरी चाहिँ हुने चाहिँ अवस्था चाहिँ थियो। अब जस्तो अब भनौँ न अब तर यो अहिलेको चाहिँ अवस्था भनेको तपाईँको सबै चिजहरू चाहिँ प्यारलल चाहिँ भएको चाहिँ अवस्था भयो। त्यसले गर्दाखेरि यो चाहिँ जस्तो यो भनौँ तुरुन्तै भन्नाले औषधि अथवा इन्जेक्सनहरू चाहिँ भन्नाले पत्ता लगाइसकेपछि पनि तपाईँको यो अझै भन्नाले चाहिँ लामो समय चाहिँ रहने हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ तुरुन्तै रिकभरी चाहिँ हुन सक्ने अवस्था पनि छैन। जस्तो टुरिज्मकै कुरा गर्दाखेरि मान्छेहरू चाहिँ ट्राभल गर्न मान्छेहरू चाहिँ डराएको अवस्था छ, जस्तो इन्टरनेसनल फ्लाइटहरू चाहिँ भनेर चाहिँ बन्द भएको चाहिँ अवस्था छ। इभन अब डोमेस्टिक हिसाबमा, डोमेस्टिक टुरिज्मको हिसाबमा पनि तपाईँको सबै यातायातको चाहिँ साधनहरू सबै बन्द भएको चाहिँ अवस्था छ। मान्छे चाहिँ लाई चाहिँ के छ भने कहाँ कति बेला चाहिँ जस्तो चाहिँ अब यो सङ्क्रमण चाहिँ हुन्छ कि भन्ने छ। त्यसले गर्दाखेरि मान्छे के छ भने अब घरमा बस्ने मात्रै चाहिँ उसले चाहिँ जस्तो अब सुरक्षित हिसाबले चाहिँ अथवा भन्नाले टुरिज्मको हिसाबले बाहिर चाहिँ हिँड्दाखेरि असुरक्षित हुन्छु कि भन्ने छ, यो कन्ट्रोल नभएको हिसाबले। त्यसले गर्दाखेरि यो ओभरअलै भन्नाले चाहिँ यो इकोनोमीमा चाहिँ अब यो सयौँ वर्षमा चाहिँ एकपटक आउने सिचुएसन चाहिँ हो भन्ने मलाई लाग्छ। अब हामीहरू डेफिनेटली हामीहरूको एजको चाहिँ कुरा गर्दाखेरि त यो त हामीले चाहिँ सोच्दै नसोचे चाहिँ भन्नाले अब एउटा एक्सपिरियन्स चाहिँ हो यो।
त्यो सरकारले लकडाउनलाई अलिकति मोडालिटी चेन्ज गर्ने अथवा अरू अरू कुराहरू जसरी बाहिर आइरहेका छन्, तर व्यवसायीहरूले के भनिरहेछन् भने अब थप लकडाउन गरियो भने अब हामी धान्न सक्दैनौँ भन्ने कुरा गरिरहेछन्। यहाँहरू चाहिँ कसरी तयार, कस्तो छ यहाँहरूको तयारी, अथवा यो लकडाउन लम्बिँदै गयो भने अथवा लकडाउनको मोडालिटी कस्तो हुनुपर्छ, यहाँको धारणा के छ?
यसमा चाहिँ के छ भने सरकारले चाहिँ जुन यो लकडाउन चाहिँ गर्यो, वास्तवमा यो लकडाउन चाहिँ वास्तवमा टाइमली लकडाउन चाहिँ गरेको कारणबाट सम्भवतः धेरै महामारी हुन पाएन, धेरै मान्छेहरू चाहिँ भनौँ न अब मृत्यु चाहिँ हुन पाएन, त्यो एकदम राम्रो चाहिँ भन्नाले चाहिँ कुरा हो। तर सँगसँगै अहिले चाहिँ जुन व्यवसायीहरूले भनेको चाहिँ कुराहरू चाहिँ के हो भने व्यवसायीहरूले भनेको पनि एकैचोटि पुरै चाहिँ खोल्ने अथवा चाहिँ यो स्वास्थ्यको चाहिँ सुरक्षित एउटा भनौँ न अब उपाय अवलम्बन नगरिकन जथाभावी चाहिँ भन्नाले चाहिँ जस्तो खोलिहालौँ, पुरै लकडाउन चाहिँ फ्री गरौँ भन्ने पनि निजी क्षेत्रको भनाइ चाहिँ होइन। निजी क्षेत्रको भनाइ चाहिँ के मात्र चाहिँ हो भने जुन एउटा चाहिँ यो कोरोनाको कारणबाट जुन एउटा भनौँ न स्वास्थ्यको चाहिँ जुन एउटा सुरक्षित हिसाबले चाहिँ ख्याल गरेर जुन भनौँ लकडाउन चाहिँ गरिएको छ, त्यसै गरेर भोलि चाहिँ इकोनोमिक एक्टिभिटी नभएको कारणबाट आउने सम्भावित धेरै ठुलो दुर्घटना चाहिँ भन्नाले चाहिँ नहोस् भन्ने हिसाबले निजी क्षेत्रले कमसेकम यसको चाहिँ कोरोनाको चाहिँ एउटा सुरक्षित एउटा चाहिँ मापदण्ड चाहिँ अपनाएर भन्नाले क्रमशः चाहिँ यो बिजनेस एक्टिभिटी पनि चलाएमान चाहिँ बनाउनु पर्यो, बिजनेस एक्टिभिटी चाहिँ बढाउनु पर्यो, ताकि त्यसले गर्दाखेरि रोजगारी भइरहेको रोजगारी पनि कन्टिन्यू हुने, नयाँ सिर्जना हुने रोजगारी पनि भन्नाले त्यत्तिकै भन्नाले चाहिँ भनौँ न एउटा चाहिँ बढाउन चाहिँ सकिने, राज्यलाई प्राप्त गर्ने ट्याक्सदेखि लिएर रेभेन्यूको कुराहरू पनि भन्नाले इकोनोमिक एक्टिभिटी आउँदाखेरि त्यो पनि आउन सक्ने, त्यो हिसाबले चाहिँ यो क्रमशः व्यावसायिक एक्टिभिटी पनि चलाउनुपर्छ भन्ने चाहिँ निजी क्षेत्रले वास्तवमा सरकारलाई चाहिँ सुझाव चाहिँ दिएको चाहिँ छ। जस्तो यहाँले चाहिँ भन्नुभयो जस्तो कसरी अब हामीहरूको चाहिँ भनाइ पनि के छ भने एउटा चाहिँ पहिलो कुरा त स्वास्थ्यको ख्याल चाहिँ गर्नु पर्यो। जस्तो सर्टेन चाहिँ यो एउटा चाहिँ प्यारामिटरहरू चाहिँ बनाएर सर्टेन भनौँ न एउटा चाहिँ प्रोटोकल चाहिँ बनाएर भन्नाले जस्तो त्यो चाहिँ अब क्रमशः साना घरेलु व्यवसायहरू जुन अहिले चाहिँ जिल्ला जिल्ला जिल्लाबाट जुन अलिकति जिल्लातिरबाट चाहिँ जस्तो यो मान्छेहरू चाहिँ रोजगारी गुम्यो, खान पाएन भनेर सानोतिनो पसलहरू सानो व्यवसायहरू सुरु गर्नु पर्यो भन्ने जुन आवाजहरू आएको छ, वास्तवमा त्यस्तो चिजहरूलाई क्रमशः चाहिँ भन्नाले चाहिँ खुला गर्नु पर्यो। त्यसै गरेर जस्तो अब डोमेस्टिक चाहिँ अब एयर ट्रान्सपोर्टको चाहिँ कुराहरू भयो, त्यसै गरेर चाहिँ यातायातको चाहिँ कुरा होला, अब त्यसमा चाहिँ हुनसक्छ त्यसको चाहिँ क्यापेसिटी चाहिँ 100% चाहिँ क्यापेसिटीमा हुनसक्छ, 50% चाहिँ क्यापेसिटीमा चाहिँ चलाउने चाहिँ होला होइन। अब त्यसै गरेर जस्तो अब अहिले यहाँहरूले चाहिँ हेर्नुभयो भने जस्तो हस्पिटल चाहिँ मा चाहिँ कोरोनाको मात्र उपचारको गर्ने चाहिँ हिसाबले चाहिँ हस्पिटलहरू चाहिँ गरेको छ, भोलि चाहिँ हस्पिटल पनि पुरै सबै सेक्टरहरू चाहिँ चलाउने चाहिँ कुराहरू चाहिँ होला। अनि अब क्रमशः त्यसपछि तपाईँको चाहिँ अब भनौँ न एउटा चाहिँ जस्तो सर्भिस सेक्टरको चाहिँ कुराहरू होला, सर्भिस सेक्टरको चाहिँ कुरा गर्दाखेरि जस्तो होटल रेस्टुरेन्टहरू उनीहरूले उसको अब जस्तो क्यापेसिटी भनौँ न, जस्तो अब 100% चाहिँ क्यापेसिटी चाहिँ सपोज चाहिँ छ भने त्यो क्यापेसिटीलाई चाहिँ एउटा चाहिँ फिजिकल डिस्टेन्स चाहिँ मेन्टेन गरेर 100%को ठाउँमा चाहिँ जस्तो चाहिँ 50% चाहिँ क्यापेसिटीमा चाहिँ चलाउने, 50% क्यापेसिटीमा चाहिँ चलाउँदाखेरि भन्नाले एउटा सोसियल डिस्टेन्स फिजिकल डिस्टेन्स पनि भन्नाले चाहिँ मेन्टेन गरेर यो कोरोनाको चाहिँ उसको चिजहरूलाई पनि एउटा चाहिँ भन्नाले सङ्क्रमित हुने हिसाबमा जथाभावी चाहिँ नगरिकन एउटा चाहिँ मोडालिटी चाहिँ बनाएर चाहिँ गयो भने क्रमशः यसको उपचार पनि भन्नाले यसलाई कन्ट्रोल गर्ने जुन एउटा सरकारले लिएको चाहिँ ऊ पनि चाहिँ भन्नाले प्यारलली चाहिँ जाओस् र सँगसँगै इकोनोमिक एक्टिभिटी पनि सँगसँगै भन्नाले चाहिँ अगाडि बढाउन चाहिँ सकियो भने यो टोटल्ली यो इकोनोमिक एक्टिभिटी बन्द भएको अवस्थाबाट आउन सक्ने भयावह भोलि चाहिँ जुन सिचुएसन आउन चाहिँ सक्छ, वास्तवमा त्यो सिचुएसन चाहिँ नआओस्। त्यो सिचुएसन आउनुभन्दा पहिला चाहिँ जस्तो सरकारले चाहिँ यो समयमै चाहिँ यसलाई चाहिँ भन्नाले चाहिँ विचार गरेर यो क्रमशः यो खुकुलो मोडालिटी चाहिँ बनाउँदै लग्नुपर्छ भन्ने चाहिँ उद्योग वाणिज्य महासङ्घको पनि चाहिँ सुझाव हो र निजी क्षेत्र मलाई लाग्छ सबै निजी क्षेत्रको सुझाव नै त्यही हो। यसको मतलब चाहिँ यो लकडाउन खुला गर्ने भनेर जबरजस्ती एकैचोटि भर्रै चाहिँ खोल्ने अथवा भन्नाले यो स्वास्थ्यको चाहिँ सुरक्षामा प्रतिकूल चाहिँ आउने चाहिँ हिसाबले एकैचोटि जाउँ भन्ने चाहिँ निजी क्षेत्रको पनि होइन। भन्नाले अब यो जस्तो सरकारकोले चाहिँ गरेको हरेक कामहरूमा चाहिँ भन्नाले अब निजी क्षेत्रले चाहिँ सपोर्टै गरिराखेको चाहिँ छ। यसमा पनि सरकारसँग सँगसँगै एउटा चाहिँ भन्नाले चाहिँ एउटा सहकार्य गरेर भन्नाले यो सुरक्षाको चाहिँ यो स्वास्थ्य सुरक्षाको पनि ख्याल गर्दै स्वास्थ्यको पनि चाहिँ ख्याल गर्दै त्यसलाई पनि भन्नाले चाहिँ कन्ट्रोल गर्दै जानु पर्यो, सँगसँगै व्यावसायिक एक्टिभिटी पनि बढाउँदै जानु पर्यो। त्यसले गर्दाखेरि यो भइराखेको चाहिँ रोजगारी भन्नाले मान्छेले एउटा चाहिँ स्वरोजगारको रूपमा चाहिँ गरिराखेको सानोतिनो चाहिँ व्यवसायहरू र त्यसबाट चाहिँ प्राप्त चाहिँ हुने जुन सरकारलाई चाहिँ हुने चाहिँ राजस्व रेभेन्यूको चाहिँ कुराहरू पनि क्रमशः चाहिँ आउँदै गयो भने अनि यो चाहिँ वास्तवमा चाहिँ एउटा नर्मल हिसाबमा चाहिँ जानलाई चाहिँ सजिलो चाहिँ हुने हुन्छ। त्यो हिसाबले नै वास्तवमा निजी क्षेत्रले यो क्रमशः लकडाउनहरू चाहिँ खुल्नुपर्छ भन्ने चाहिँ हिसाबमा चाहिँ सुझाव चाहिँ दिएको।
अब अर्को कुरा जस्तो यो जुन एउटा चेन अफ बिजनेस जस्तो अम्ब्रेला टाइपको बिजनेसमा तपाईँको थुप्रै कर्मचारीहरू छन्। यो कोरोना महामारीको बेला विभिन्न किसिमका व्यवसायीहरूले विभिन्न किसिमका स्किमहरू आफ्नो कर्मचारीको निमित्त सार्वजनिक गरेको देखिन्छ। खास ठ्याक्कै यो क्षेत्रमा चाहिँ यहाँहरूले कस्तो किसिमको व्यवस्था गर्नु?
होइन, अब यस्तो छ, हामीले अब कतिपय ठ्याक्कै यही नै भन्ने चाहिँ छैन। कतिपय चाहिँ कर्मचारीहरूलाई बिदा चाहिँ दिएको छ, कतिपय चाहिँ जस्तो आएर काम पनि गरेको चाहिँ छन्, कतिपय भन्नाले जस्तो अब यो भनौँ न अब यो टेम्पोररी रूपमा जुन अब यो अब पार्टली चाहिँ आएर चाहिँ कहाँ ऊ चाहिँ गराउने पनि चाहिँ छ होइन। त्यसले गर्दाखेरि जस्तो अब हेरेर कोही चाहिँ बिदामा चाहिँ बसेको छ, कोही के छ, त्यो चाहिँ अब एरिया हेरेर तपाईँको चाहिँ अब कुन कुन सेक्टरमा चाहिँ काम गरिराखेको छ त्यो सेक्टर अनुसार चाहिँ भन्नाले फरक फरक हिसाबले चाहिँ भन्नाले हामीहरूले चाहिँ भन्नाले व्यवस्थापन चाहिँ गरेको चाहिँ छौँ।
त्यो उद्योग वाणिज्य सङ्घतिर जान चाहेँ, किन भन्दा यो कोरोनाको महामारीले गर्दा सम्भवतः यति बेला चुनाव भइसक्थ्यो, भएन। त्यसको निमित्त यहाँको तयारी चाहिँ खेर गयो जस्तो लाग्छ होइन कि के छ?
उद्योग वाणिज्य महासङ्घको जुन एउटा यो चैतमा चाहिँ हाम्रो साधारण सभा हुँदै थियो र त्यो साधारण सभामा चाहिँ जस्तो नयाँ निर्वाचन पनि हुने कार्यक्रम चाहिँ थियो। यो कोरोनाको कारणबाट भनौँ अथवा लकडाउनको कारणबाट त्यो चाहिँ पछि सरेको चाहिँ छ र त्यो चाहिँ अहिले चाहिँ जस्तो अब हाम्रो चाहिँ अब यो क्रमशः चाहिँ लकडाउन चाहिँ खुलिसकेपछि अब हाम्रो भर्खर मात्र चाहिँ भन्नाले अब यो कार्य समितिको मिटिङ चाहिँ बोलाएको छ असाढको चाहिँ 8 गते। सम्भवतः त्यो कार्य समितिले चाहिँ भन्नाले चुनावको चाहिँ डेट चाहिँ तोक्छ र त्यो चुनावको डेट तोकेपछि त्यो डेटमा चाहिँ भन्नाले चाहिँ चुनाव चाहिँ हुन्छ। मलाई लाग्छ यो लकडाउनको कारणबाट चाहिँ भन्नाले यो चाहिँ पछि सरेको, अब यो क्रमशः चाहिँ यो खुकुलो चाहिँ हुँदै जाँदाखेरि अब मलाई लाग्छ अब यो अब एउटा चाहिँ विधान सम्मत हिसाबले चाहिँ भन्नाले चुनाव भएर अगाडि बढ्छ। यहाँले भने जस्तो तयारी त पहिला पनि तयारी थियो, अहिले पनि तयारी चाहिँ छ। जिल्लाका चाहिँ साथी जो जिल्ला उद्योग वाणिज्य सङ्घका साथीहरूसँग फ्रिक्वेन्टली चाहिँ भन्नाले उहरू पनि भइराखेको चाहिँ छ। त्यो हिसाबले भन्नाले तयारी रेडी हालतमै छौँ।
म अलिकति जोड्न कता जान्छु, जस्तो यो निर्वाचनको जसरी तयारी गर्दै गर्दा अहिले यो लकडाउन जसरी सरकारले लम्ब्याउने अथवा कस्तो गर्ने, मोडालिटी चेन्ज गर्ने भन्ने अवस्थामा थुप्रो किसिमका व्यवसायहरूले आफ्ना आफ्ना धारणाहरू सार्वजनिक गर्ने र आफूतिर अट्र्याक्ट गर्ने, भोलि त्यो निर्वाचनको निमित्त भोट चाहिँ आफूतिर कलेक्ट गर्ने विभिन्न किसिमका अभ्यासहरू गरेको भन्ने सुनिन्छ। खास यस्तो यहाँले चाहिँ यस्तो यस्तो किसिमको स्ट्राटेजी अथवा कस्तो किसिमको स्ट्राटेजीबाट जाँदै हुनुहुन्छ चुनाव?
होइन, म चाहिँ अब चुनाव भनेको एउटा चाहिँ प्रक्रिया हो होइन। अब हामी विधानसम्मत हिसाबले चुनावमा चाहिँ जाने हो होइन। अब त्यो विधानसम्मत हिसाबले नै भन्नाले चाहिँ चुनावको प्रक्रिया अगाडि बढ्छ र त्यही अनुसार चाहिँ अब म पनि भन्नाले चुनावमा एउटा चाहिँ इलिजिबल चाहिँ क्यान्डिडेट भएको हिसाबले म पनि त्यही अनुसार चाहिँ भन्नाले चुनावमा जाने कुरा हुन्छ। मलाई लाग्छ एज अ इन्डिभिजुअल हिसाबमा चाहिँ लकडाउनको हिसाबले परिभाषा गर्दै जाने भन्ने त्यस्तो चाहिँ मलाई लाग्दैन, त्यस्तो हुँदैन होइन। जस्तो यहाँहरूले चाहिँ हेर्नुभयो भने भन्नाले जस्तो अब विधानले चाहिँ व्यवस्था गरेको चाहिँ कुरा चाहिँ गर्दाखेरि विधानमा चाहिँ भन्नाले जुन उद्योग वाणिज्य महासङ्घ चाहिँ चलाउने चाहिँ हिसाबले हामीले विधानकै व्यवस्था अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। जस्तो यहाँलाई भनौँ संविधानमा चाहिँ जेठ 15 गते चाहिँ बजेट आउने भन्ने व्यवस्था संविधानमा उल्लेख चाहिँ भएको हिसाबले एकदम लकडाउनको पिरियडमा पनि वास्तवमा जिल्लाबाट सांसदहरू चाहिँ काठमाडौँ आएर भन्नाले उहाँहरूले चाहिँ भनौँ न PCR test गरेर होइन, सब मजाले चाहिँ अब डिस्टेन्स मेन्टेन चाहिँ गरेर होइन, भन्नाले फिजिकल डिस्टेन्स चाहिँ मेन्टेन गरेर भन्नाले अब जस्तो बजेट पनि आइसक्यो होइन, अब ऊ चाहिँ को संसद पनि चलिराखेको चाहिँ अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो पनि विधानसम्मत हिसाबले भन्नाले एउटा फिजिकल डिस्टेन्स चाहिँ भन्नाले मेन्टेन चाहिँ गरेर स्वास्थ्यलाई चाहिँ ख्याल गरेर होइन, अब त्यो चाहिँ भन्नाले विधानसम्मत हिसाबले भन्नाले साधारण सभा नै हुन्छ र निर्वाचन पनि चाहिँ हुन्छ। मलाई लाग्छ त्यो भन्नाले यो भनौँ न लकडाउनको चाहिँ कारणबाट भन्नाले चाहिँ फरक हिसाबले चाहिँ हुन्छ अथवा कुनै इन्डिभिजुअलले चाहिँ भन्नाले फरक फरक हिसाबले चाहिँ गर्यो भन्ने त्यो हिसाबमा चाहिँ मलाई त्यति विश्वास चाहिँ लाग्दैन। किनभने विधानसम्मत चाहिँ चल्नुपर्छ। 50औँ वर्षदेखि चाहिँ चलेको जुन एउटा उद्योग वाणिज्य महासङ्घको जुन एउटा इतिहास छ, अब उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्षज्यूहरू पूर्वजहरूले जुन एउटा भनौँ न भन्नाले जुन एउटा बनाएको चाहिँ इतिहास छ, यसलाई चाहिँ हामीले चाहिँ भन्नाले त्यही अनुसारै चाहिँ अगाडि चाहिँ बढाउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो।
अब उद्योग वाणिज्य महासङ्घको साधारण सभामा चुनाव हुन्छ नै, चुनावमा यहाँको एजेन्डा के छ त ठ्याक्कै? अब यो
अब यहाँले चुनावका एजेन्डाको कुरा गर्नुभयो। म चाहिँ खास गरेर म चाहिँ एकदम सानो चाहिँ व्यवसायबाट चाहिँ सुरु गरेर चाहिँ आएको मान्छे हो। भन्नाले एउटा एकदमै सानो जिरो लेभलबाट चाहिँ सुरु गरेर चाहिँ आएको मान्छे हो। त्यसले गर्दाखेरि मलाई चाहिँ के थाहा छ भने एकदमै सानो व्यवसाय जुन जिल्ला नगर उद्योग वाणिज्य सङ्घ अन्तर्गतका साना व्यवसायीहरूको चाहिँ समस्यादेखि लिएर भन्नाले अब यो मजौला चाय टाइपको चाहिँ जस्तो उद्योग व्यवसायदेखि र ठुला एउटा चाहिँ कर्पोरेट हाउस ठुलो व्यावसायिक चाहिँ उसको चाहिँ हिसाबमा पनि मलाई त्यो सानोदेखि ठुलोसम्मको एउटा एक्सपिरियन्स चाहिँ भएको हिसाबले मैले चाहिँ मेरो आफ्नो चाहिँ एजेन्डा चाहिँ के रहन्छ भने यो सबै जुन क्षेत्रको अथवा यो सबै लेभलको जुन व्यवसायीको चाहिँ जुन हरेक एजेन्डा हुन्छ त्यो एजेन्डालाई चाहिँ अगाडि सार्ने नै वास्तवमा चाहिँ मेरो चाहिँ चुनावको चाहिँ मेरो चाहिँ एजेन्डा हो भन्ने चाहिँ म चाहिँ भन्न चाहन्छु।
उसो भए सबभन्दा उत्कृष्ट एजेन्डा चाहिँ यहाँसँग छ।
डेफिनेटली चाहिँ छ त्यो कुरा चाहिँ। हामी तपाईँले हेर्नुभयो भने हामी एकदम भन्नाले एकदम जिरो लेभलबाट गाउँबाट भन्नाले चाहिँ एउटा सानो चाहिँ भन्नाले चाहिँ दुःख पाएर आउँदै आफै हरेक चिजहरू आफै गर्दै गर्दै भन्नाले यो लेभलमा चाहिँ आएको चाहिँ हिसाबले डेफिनेटली चाहिँ जति हामीले चाहिँ अनुभव चाहिँ गरेको छौँ, जति हामीले चाहिँ दुःख पाएको छौँ, जति हामीले चाहिँ भन्नाले चाहिँ भनौँ न एउटा प्र्याक्टिकल हिसाबले जुन हामीले चाहिँ भन्नाले व्यावसायिक एक्टिभिटीमा हामी इन्भल्भ चाहिँ भएको छौँ, त्यो हिसाबमा चाहिँ एकदम सर्वोत्कृष्ट भन्नाले चाहिँ हाम्रो चाहिँ ऊ चाहिँ प्रतिनिधित्व चाहिँ गर्छौँ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
निर्वाचन जितेर आउनुभयो भने सबभन्दा पहिलो काम चाहिँ के हुनेछ?
तपाईँको मैले भनिहालेँ होइन, निर्वाचन चाहिँ भएपछि निर्वाचन जितेर चाहिँ आएपछि मेरो चाहिँ एजेन्डा भनेकै मैले तपाईँलाई अगाडि पनि भने होइन, जस्तो अहिले धेरै जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ साथीहरूको चाहिँ के छ भने उहाँहरूको चाहिँ एजेन्डाहरू चाहिँ खास केन्द्रमा भन्नाले प्रतिनिधित्व चाहिँ भएन, भन्नाले उहाँहरूको जिल्ला नगरको चाहिँ भन्नाले उद्योग वाणिज्य सङ्घका चाहिँ हरेक एक्टिभिटीहरू केन्द्रीय पदाधिकारीले अथवा उद्योग वाणिज्य महासङ्घको केन्द्रको चाहिँ भन्नाले नेतृत्वले चाहिँ भन्नाले चाहिँ सुनेन अथवा भन्नाले उहाँहरू चाहिँ जस्तो एउटा चुनावमा चाहिँ आइसकेपछि अथवा भन्नाले त्योभन्दा पहिला चाहिँ जस्तो चाहिँ भन्नाले हामी यो गर्छौँ त्यो गर्छौँ भन्ने, तर उसमा पदमा चाहिँ आइसकेपछि भन्नाले त्यसको जुन एउटा रियल भन्नाले चाहिँ त्यो आवाज अथवा त्यो भोइस सरकारसँग अथवा सम्बन्धित ठाउँमा चाहिँ लग्नुपर्ने ठाउँमा जुन एउटा चाहिँ भोइस चाहिँ जानुपर्ने हो त्यो चाहिँ जान चाहिँ सकेन भन्ने वास्तवमा चाहिँ अहिले जिल्ला नगर उद्योग वाणिज्य सङ्घको चाहिँ साथीहरूको ठुलो आवाज चाहिँ मलाई चाहिँ रहेको छ। अझ यहाँलाई भनौँ कस्तो भने टेलिफोनहरू नै सम्पर्क चाहिँ हुँदैन भन्नाले चाहिँ टेलिफोनै रिसिभ चाहिँ हुँदैन भन्ने शुद्धको भन्नाले एउटा चाहिँ भन्नाले हाम्रो जिल्ला नगरको खास गरेर चाहिँ रियल चाहिँ उसको चाहिँ त्यस्तो किसिमको एउटा चाहिँ इम्प्रेसन चाहिँ छ। म चाहिँ के भने म चाहिँ एकदमै सानो चाहिँ व्यावसायिक भन्नाले उसबाट चाहिँ सुरु गरेको हिसाबले पहिलो चाहिँ ऊ चाहिँ वास्तवमा चाहिँ भन्नाले जस्तो यो साना चाहिँ व्यवसायदेखि ठुलो व्यवसायको रियल चाहिँ ऊ चाहिँ के हो त्यो एजेन्डालाई अगाडि सार्ने कुरा चाहिँ पहिलो रहन्छ। र अर्को चाहिँ जस्तो नेपालमा चाहिँ तपाईँको खास गरेर जुन भनौँ न एउटा यो इन्भेस्टमेन्ट फ्रेन्डली वातावरण चाहिँ भनौँ अथवा इन्भेस्टमेन्ट चाहे डोमेस्टिक भनौँ चाहे भन्नाले एफडिआईको रूपमा चाहिँ आउने चाहिँ इन्भेस्टमेन्ट भनौँ, यो इन्भेस्टमेन्टलाई चाहिँ अलिकति भन्नाले चाहिँ प्रमोट गर्नको लागि अथवा यसलाई चाहिँ जस्तो सरकारसँग एउटा चाहिँ सहकार्य गरेर कसरी यो भन्नाले इन्भेस्टमेन्टलाई चाहिँ भन्नाले यो जुन अरू देशहरूमा जुन इन्भेस्टमेन्टलाई चाहिँ एकदम टप प्रायोरिटी दिएर जुन त्यहाँ चाहिँ हरेक इन्भेस्टमेन्टको वातावरण चाहिँ बनेको छ त्यस्तो वातावरण चाहिँ बनाउनको लागि एउटा चाहिँ आएछ चाहिँ व्यावसायिक सङ्गठनको चाहिँ भन्नाले एउटा प्रतिनिधिको चाहिँ तर्फबाट चाहिँ भन्नुपर्दा त्यो जिम्मेवारी पनि मैले चाहिँ पुरा गर्नेमा चाहिँ भन्नाले पहिलो एजेन्डा चाहिँ हुन्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो।
हस्, धन्यवाद, समय दिनु धेरै धेरै।
हस्, यहाँले पनि यहाँको टेलिभिजन मार्फत चाहिँ मेरो आफ्नो कुराहरू राख्ने जुन मौका दिनुभयो, यहाँ लगायत यहाँको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।